बाबु फर्स्ट सेभेन, दाजु सेकेन्ड सेभेन, काकाहरू 10, म चाहिँ 0।
ए ए
को भन्छ नि अनि
जर्मनीमा एम्बेसडर हुनुहुन्थ्यो सर।
ल सेवारो सेवारो
हजुर नमस्कार सर।
सेवारो।
हजुर सेवा सर।
याक थुम्पान के लेख्छु।
लेसौँ।
आहा।
यो खेर गइरहेको ठाउँलाई मजाले युजमा ल्याएर अहिले पर्यटन क्षेत्र जस्तै बनाउनु भएको छ।
हो हो हो। आहा।
अहिले हेरेको मान्छेहरू टाढा टाढाबाट आउनु सक्छ।
हो हो हो। भनेपछि आज हजुर।
म 1998मा सर एम्बेसडर हुनुहुँदाखेरि मैले होस्ट गरेको थिएँ युकेमा उहाँलाई।
ए अह।
यहीँ हामी गएको थियो उहाँ।
पहिले कपरल जस्तै हौ, जस्तै।
ओहो, भनेपछि आज अचानक लाग्यो आमालाई चाहिँ है।
एकदम राम्रो लाग्यो। हजुर,
भनेपछि
एकदम राम्रो बनाउनु भएछ।
आहा।
कति।
त्यो सानोमा यहाँ खोला हुँदा खेल्नु आएको थिएँ कि अहिले हेर्दा अचम्म लाग्यो क्या।
ए अह है।
हजुर, सुनेको भएर चाहिँ हेर्न आउनु मन लागेको थियो।
ए भनेपछि हा हा हो हो हो।
बुढो मान्छे के हुन्छ रे नानी?
80 वर्षको नमस्कार।
ल दर्शक पनि अहिले चाहिँ हाम्रो काठमाडौँबाट आउनुभएको पाहुनाहरूसँग हामी कुराकानी पनि गर्नेछौँ।
यहाँ पहिला को उहाँलाई अलि अहिले पहिला 3D बनाउने हाम्रो गोपाल भाइ इन्जिनियरको 90 सालको भर्ती है।
इन्जिनियर।
ए गोर्खा इन्जिनियरकै?
गोर्खा इन्जिनियरको।
हजुर।
अनि के ऱ्याङ्कमा आउनुभयो सोध्नु मिल्छ?
म कपरलमा
ए
अनि उहाँ चाहिँ पहिला भुपूको छोरा, अनि यो स्कुल बनाउँदाखेरि पहिला उहाँ त नभनौँ, उहाँले पढ्नु भएको।
म भुपूको छोरा, भुपूको भाइ, भुपूको नाति, मिडल स्कुल
फेरि म निस्किने बेला उहाँ चाहिँ आङबहादुर सर हो।
पढाएको आङबहादुर सरलाई, आङबहादुर सरको विद्यार्थी।
अनि जो यहाँको अहिले चाहिँ उहाँको सबै यो चाहिँ प्राय 3D wall गर्नुहुन्छ। अनि हामी चाहिँ संलग्न छौँ अहिले उहाँ र यहाँ पनि इन्जिनियरको दिपेन उहाँ
ए के नाम? गोर्खा इन्जिनियर।
दिपेन्द्र कुमार राई हजुर,
ए राई
गोर्खा इन्जिनियर
एक्सक्युजी नै हो हजुर।
राई नै
राई हो, ऊ भोजपुरे, उहाँ चामलिङ्गे।
सरी, चामलिङ
भोजपुर दीप सर।
हाम्रो सर परिचय भइरहेको छ यहाँ काठमाडौँबाट आउनुभएको उहाँहरू चाहिँ।
त्यसले गर्दाखेरि यहाँनिर म अलिकति भुटो भएको चाहिँ यहाँ हाम्रो भाइहरू हुनु भएको छ, त्यही भएर।
उहाँ यता हाम्रो दुईजना सरहरू चाहिँ,
एक्सहरूले जुन
अनि
अनि
तालिम पाएको छ त्यसको प्रयोग हुन्छ नि।
ल उहाँ चाहिँ के भन्नुहुन्छ भने
यता हाम्रो यता दाई पनि आइपुग्नु, उहाँको पनि परिचय दिनु होला यता।
नमस्कार।
सेभेन
पूर्ण, म पूर्ण लिम्बू हजुर।
ल पूर्णलिम।
अनि फर्स्ट सेकेन्ड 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 के?
म 7 इयरमा थिएँ बेसी।
ए एमलगमेसन भएको।
हजुर।
मेरो बाबु फर्स्ट सेभेन, दाजु सेकेन्ड सेभेन, काकाहरू 10, म चाहिँ 0।
ए ए
को भन्छ भने तपाईँले सुन्नुहोस्, डाक्टर नवीन नोबल किशोर राई भाषा विज्ञदेखि लिएर
चाउरे, नोबल किशोर राई
एकदमै यहाँ चाहिँ एकदमै उहाँहरूको पल्टनको चाहिँ विषय परिचय दिनुहुँदैछ
उ गर्ने उहाँ हो। पहिला जमानाको
अनि सर हजुरलाई हामीले युकेमा भेटेको नि मैले हजुरलाई।
कति कति उसको भन्ने होइन। ए
युकेमा भिजिटमा आउनु भयो 98मा चर्चको काममा आउनुभएको थियो नि।
98मा अल्डरसटमा
ओहो
त्यतिखेर म त्यहाँ प्लाटुन कमान्डर थिएँ। मैले अहिले त्यही त मैले सरलाई कहाँ मैले भेटेको भन्छु कि।
म जर्मनीमा एम्बेसडर थिएँ म बेला।
ल सर जर्मनीमा
अनि
ल सेवारो सेवारो
एम्बेसडर हुनुहुन्थ्यो सर। हजुर नमस्कार सर।
सेवारो
हजुर सेवा सर।
याक थुम्पान के लेख्छु।
लेसौँ।
मजाले पाउँदो रहेछ।
भाषाविदले
धेरै खुसी लाग्यो सर मैले।
मेरो टेस्टमा पास भयो लिम्बू भाषा जान्ने, याकथुम्पा भन्छ नजान्ने हुन्छ।
होइन सर, जर्मनमा एम्बेसडर हुनुहुन्थ्यो सर।
हो त्यो बेला म त्यो बेला
मैले हो मैले होस्ट गरेको थिएँ उहाँलाई देखाउने, त्यो रिक्रुट कम्पनीमा देखाउने यताउति मैले गरेको थिएँ सर।
तपाईँ गुरुङ।
हजुर
ल अनि पछि आउँदा के क्याप्टन हुनुभयो?
म क्याप्टन थियो, क्याप्टन थियो।
ल मान्छे ठिक छ, ठिक छ मान्छे।
अनि त पहाड चाहिँ कता?
अब तपाईँले यसमा खिच्नुहोस्, अब फोटो मात्रै खिच्नुहोस्।
फोटोमा हस्, ओके।
एकछिन त्यो अरे को आउनु त अनि
सबै आज आफ्नो आफ्नो यहाँ भेटघाट।
अर्को भन्दा पनि चिया खानु भन्दा
मभन्दा ह्यान्डसम निकाल्नु है।
ओ my God, phone पनि आयो हजुरको। हस् म्याम।
Thank you.
र अहिले चाहिँ हाम्रो फोटो सेसन पनि हुँदैछ। तपाईँहरूको धेरै पछिको भेट होला यो होइन?
त्यति दुईवटा मात्रै खिचेको, अरूको ननिकाल्नु है, टाइम जान्छ।
अह
हो नि सरलाई म 1998मा सर एम्बेसडर हुनुहुँदाखेरि मैले होस्ट गरेको थिएँ युकेमा उहाँलाई।
भनेपछि आज हजुर। ए अह
यहीँ हामी गएको थियो उहाँ।
पहिले कपरल जस्तै हौ, जस्तै।
ओहो, भनेपछि आज अचानक भेट भएको छ तपाईँहरूको।
अचानक भेट भयो, म त छक्कै होइन। त्यही भएर मैले फ्यामिलियर फेस जस्तो लागेको थियो कि मलाई है।
बोल्नुहुन्छ पुलिस सरसँग?
ओहो है।
ल
सेभेनको हो कि?
सेभेनको
पूर्णेन्द्र तपाईँसँग बोल्नुहुन्छ।
अह
सब आउँदैछौँ ल हजुर हामी त।
भनेपछि अब हामी मासतिरै कुरा गर्छौँ।
ल कुरा
ल अलिकति आज एकदमै यहाँ चाहिँ आफ्नो आफन्तको एकदमै भेटघाट भइरहेछ। उहाँ हाम्रो सर चाहिँ काठमाडौँबाट आउनुभएको, अनि तर नै मजाले चाहिँ भेटघाट भएको छ र उहाँहरूको एकदमै हजुरहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको?
सबै तल जाँदै गर्नु।
एकदमै तपाईँहरूको भेटघाट होइन, बाटोमा चिना परिचय भयो मजाले होइन, आफ्नो आफन्तसँग। भनेपछि कहाँबाट आउनुभयो अलिकति तपाईँहरूको परिचय दिनुहोस् न। यता हाम्रो सरबाट जाउँ।
हाम्रो त बसाइ यहाँ धरानी, धरान 11।
धरान कति? 11। भनेपछि आज घुम्न आउनुभएको?
हजुर,
अरू बेलामा आइराख्नु भएको छ या त्यही त हजुरहरूलाई नदेखे जस्तै लाग्यो, त्यही भएर पनि फर्स्टचोटि आउनुभएको।
फर्स्ट टाइम आएको आज। हजुर हजुर,
भनेपछि फर्स्टचोटि आउँदा कस्तो लाग्यो यो ठाउँ है?
ठिकै रमाइलो लाग्यो हामीलाई।
को को आउनुभएको छ?
युज गर्नुभएको छ, एकदम राम्रो छ। हजुर,
को को आउनुभएको छ आज?
हामी दिदीहरू, आमा, मेरो फ्यामिली, नानीहरू।
ए ए भनेपछि ए परिवारै आउनुभएको छ है।
हजुर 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 हजुर।
आमाहरू पनि पहिलोचोटि हो?
पहिलोचोटि हो।
तपाईँहरू धरान बाहिरै बस्नुहुन्छ हो प्रायः?
हजुर।
ए त्यो भएर होइन, किनभने पहिलोचोटि भन्ने बित्तिकै धरान बाहिर नै हो कि जस्तो लाग्छ हामीलाई चाहिँ कि।
धरानमा
भनेपछि ए
रमाइलो लाग्यो सुनिरहेको है, रमाइलो हेर्नु आएको नि
हजुर हजुर हो हो।
देखिराखेको।
आज, राम्रो लाग्यो।
आज चाहिँ यसो।
भनेपछि पहिला चाहिँ अब सुनिराख्नु युट्युबमा, च्यानलमा, न्युजमा होइन, टिभीमा हेर्ने गर्नुभएको होला।
हजुर हजुर हजुर,
भनेपछि आज प्रत्यक्ष हेर्दाखेरि त टिभीमा हेर्नु र यहाँ प्रत्यक्ष हेर्दा चाहिँ कस्तो लाग्यो आमालाई चाहिँ है?
एकदम राम्रो लाग्यो। हजुर,
भनेपछि
एकदम राम्रो बनाउनु भएछ, कति राम्रो। अनि घुम्दै घुम्दै नानीहरूसित यसो आएको नि, एकदम रमाइलो।
ए घुम्दै है।
हजुर।
भनेपछि यति राम्रो चाहिँ कसले बनाउनु भयो होला जस्तो लाग्छ आमा तपाईँलाई चाहिँ?
अब
टिम त ठुलो छ होइन।
हो।
हर्क साम्पाङ तपाईँहरू हजुरहरू सबै मिलेर।
ए भनेपछि जस मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा यति राम्रो निर्माण भएको छ होइन।
हजुर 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 हजुर
सो एकदमै खुसी लाग्यो एकदमै आमाहरू होइन, पहिलोचोटि आउनुभएको छ।
खुसी लाग्यो। हजुर
तपाईँहरू पनि धरानवासी नै हुनुहुँदो रहेछ, र पनि अब धरान बाहिर भएको हुनाले गर्दाखेरि आज पहिलोचोटि भनौँ न होइन।
हजुर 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 हजुर।
सो पहिलोचोटि भनौँ आइदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै यता हाम्रो सिससँग पनि थोरै कुराकानी गरौँ। तपाईँ पनि अब पहिलोचोटि नै हुनुहुँदो रहेछ होइन।
हजुर
अनि यो ठाउँ खोलाको बिचमा, जङ्गलको बिचमा यस्तो बनाएको छ, हजुरलाई कस्तो लागिरहेको छ?
हजुर, हामी त सानोमा यहाँ खोला हुँदा खेल्नु आएको थियौँ साथी, अहिले हेर्दा अचम्म लाग्यो क्या।
ए है, ए भनेपछि
हजुर, त्यो सुनेको भएर चाहिँ हेर्न आउनु मन लागेको थियो, अन्त हेर्नु आयौँ आज फ्यामिली।
हो हो हो, ए भनेपछि सानोमा चाहिँ यतातिर खेल्नु आउनुहुन्थ्यो?
त्यो साथीहरूको ग्याङमा यता त्यो के सिमसागहरू के के हुन्थ्यो होला, त्यो हेर्नुहरू आएको थियौँ क्या स्कुल फ्रेन्डहरूसँग।
हजुर हो हो हो। आहा आहा। भनेपछि कति भयो तपाईँ यो ठाउँमा नआउनु भएको चाहिँ
यो एरियामा त अनि के वर्ष होला, 20 वर्षै भयो होला।
है? ओ my God, भनेपछि 20 वर्षपछि तपाईँ यो ठाउँमा आउनु हुँदाखेरि आफूलाई पनि अचम्म लागेको होला।
अहिले त एकदम चेन्ज ड्रास्टिक। हजुर हजुर,
सोच्नु भएको थियो यो ठाउँ यस्तो हुन्छ भनेर हजुरले?
सोचेको थिएन, म त त्यस्तै छ जस्तो लागेको थियो।
थिएन है? ओहो हो हो, आहा है।
यहाँ आउँदा चाहिँ अब रमाइलो लाग्यो, अर्कै खालको होइन। हजुर, पार्क भएपछि अब
आहा, भनेपछि कता कता घुम्नुभयो त विशेष?
हामी उतापट्टि गयौँ सबै, अनि यहाँ माथि फिस पन्डहरू रहेछ, त्यहाँसम्म पुगेर आयौँ।
हजुर हजुर, हो हो हो।
अझै माथि जानु मन थियो, आमाको अलिकति खुट्टाले हिँड्दैन।
ए भनेपछि माथि यहाँ मौनता क्षेत्र पनि निर्माण भएको छ, त्यहाँ पनि तपाईँहरू जान सक्नुहुन्छ, एकदम रमाइलो छ त्यहाँ पनि।
ए
सो एकदमै खुसी लाग्यो हजुरहरूसँग कुराकानी भयो र एकदमै पहिलोचोटि तपाईँहरूसँग कुरा गर्नु पाउँदा एकदमै खुसी लाग्यो र समय दिनुभएकोमा धन्यवाद दिँदै सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ तपाईँ, आफ्नो साथीभाइ इष्टमित्र?
सबैजना यहाँ आएर घुमिदिनु होला होइन।
आहा
यहाँ आउनुको लागि पनि अब अलिकति सहयोग दिनुपर्ने रहेछ, त्यसले पनि अब केही सहयोग पुग्छ हाम्रो यो एरियालाई बनाउनुको लागि होइन।
आहा हो आहा आहा
आइदिनु होला, हेरिदिनु होला, घुमिदिनु होला। हजुर, म त्यही भन्न चाहन्छु।
पक्कै पनि।
हजुर
र त्यसै गरी अब यति राम्रो यो ठाउँ, अब यता हाम्रो सुशीले भनिहाल्नुभयो, पहिला चाहिँ हामी घुम्न आउँथ्यौँ 20-22 वर्ष अगाडिको कुरो होइन, यस्तो हुन्छ भनेर सोचेको थिइनँ भन्नुभयो, साँच्चै नै है नसोचेको भइदिएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ जस्तै अब यति राम्रो यो ठाउँमा पनि अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ अब उहाँको भिजन?
यो अब यो कहिले पनि नसोचेको कुरा भनौँ न, अहिलेसम्म नभएको कुरा, यो खेर गइरहेको ठाउँलाई मजाले युजमा ल्याएर अहिले पर्यटन क्षेत्र जस्तै बनाउनु भएको छ।
आहा हो हो हो, आहा
अहिले हेरेको मान्छेहरू टाढा टाढाबाट आउनुहुन्छ रहेछ।
हो हो हो,
त्यो नसोचेको कुरा भनौँ न होइन, उहाँले गर्नुभएको छ, एकदम राम्रो छ।
है पक्कै आहा एकदमै। र अझै अब यसलाई चाहिँ अझै राम्रो बनाउनु चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यसलाई अझै राम्रो बनाउनुलाई चाहिँ मैले अब के भने हामी धरानीवासी सबै मिलेर अझै गरियो भने हाम्रो भुपूहरू हुनुहुन्छ, उहाँहरू अब होइन ब्रिटिसको पहिलाको एक्स इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाहसँग चाहिँ लिएर गऱ्यो भने अझै राम्रो हुन्छ होला, बेटर।
हो हो, आहा
त्यसमा चाहिँ अब सबै हामी जनता मिलेर गरियो भने।
भनेपछि जनता एक हुनु पर्यो होइन, धराने जनता सबै एक हुनु पर्यो, अझै योभन्दा राम्रो बनाउनु छ भने है।
हजुर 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 हजुर।
सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, हजुर, thank you, thank you.
हस्, thank you. हस्। So दर्शक पनि एकदमै हामी चाहिँ अहिले काठमाडौँबाट आउनुभएको हाम्रो सरहरू होइन, हाम्रो बाहरूसँग पनि कुराकानी भयो। त्यसै गरी यहाँ चाहिँ घुम्न आउनुभएको हाम्रो सरहरू सिस्टरहरूसँग पनि कुराकानी भयो, किनभनेदेखि उहाँहरू पनि पहिलोचोटि आउनुभएको रहेछ र एकदम गजबकै बनाएको छ। सबैजना एकदमै खुसी हुनुहुन्छ यो ठाउँलाई देखेर। यहाँ हाम्रो भाइले चाहिँ यसरी काम गरि नै रहनु भएको छ। भाइ मामा भान्जाको टिम पनि एकदमै दरै छ। यो अहिले चाहिँ मामा भान्जाको टिम पनि चर्चामै आएको छ भन्नुपर्छ होइन मामा भान्जा?
हजुर, यहाँ यो फिलिङ गर्दैछौँ भनौँ न हामी।
सो एकदम समाउने ए
यो उसको लागि ब्लकको लागि यहाँ ब्लक थाप्ने भन्ने होइन रजन दाइले।
हजुर हजुर, ओहो हजुर हजुर,
त्यसको लागि अब हामी यहाँ फिलिङहरू गर्दैछौँ, डाँडा काँडाहरू कता कता हाइटहरू अलिक उयो पार्दैौँ भनौँ, फिलिङ गरेर मिलाउँदैछौँ।
ए पक्कै भनौँ न है।
यो माटो अलिक यो अस्ति अस्ति यो थियो क्या, गाडीहरूले टेकेर निकै चाम्रो भएको छ अहिले, निकै खाँदिएछ।
हजुर हो, अहिले एकदम गाह्रो गाह्रै छ है,
हजुर खाँदिएछ। अनि खन्दा पनि
गाह्रो गाह्रै भइरहेछ।
गाडोमा निकै टाइम लाग्यो, एक इन्ची पनि गाडी लिएर गइदियो जोड जोडमा
हो एकदम त्यो गाडी धेरै हिँडेर होइन, पक्कै पनि। सो
खाँदियो, थिचियो, लोड लोड गर्दाखेरि मजाले खाँदिएको छ कि मान्छे पनि हिँडेर भनौँ न सबै यहाँ लोड चाहिँ निकै उयो भयो माटोको चोट।
हो पक्कै हो। सो ल अब बिस्तारै काम गर्नु होला है, नआत्तिकन। हस् भाइ, हामी जोडिनेछौँ फेरि टाइम मिल्यो भनेदेखि। र दर्शक म चाहिँ अहिले आराधरानतिर प्रवेश गरिरहेको छु, किनभनेदेखि उता जानुपर्ने हुन्छ। र त्यसै गरी
होइन, दुईटा बोट
एकदमै दुईटा बिरुवा ए होइन, पक्कै पनि यसरी चाहिँ
एउटा हो।
दुईटा रहेछ। मैले त्यो त यसरी सिधा बनाउनलाई गाह्रो पनि होला।
पक्कै पनि
पछि ठुलो भएन, क्रस भएर।
हो। र अब हामी यता जाँदैछौँ आराधरान। आज चाहिँ विशेष गरी म चाहिँ आराधरानतिर नै प्रवेश गरिरहेको छु र सबैसँग कुरा गर्नु पनि कोसिस गरिरहेको छु। सो सकेसम्म चाहिँ आजको दिनमा चाहिँ अनि सर फर्किनु भएको?
हजुर, यहाँ सानो मिटिङ छ कि
ए हस् हस्। र हामी चाहिँ दगुरेर आराधरान जाँदैछौँ भनेर पनि भन्नु कसरी, विशेष गरी जे होस् गोर्खा चौतारी पनि निकै निर्माण गजबको हुँदैछ। र हामी फेरि चिनारी,
धरान कसरी रह्यो भने यही हो है।
धरानको चिनारी हो
चिनारी।
धरान नै यही हो।
हो।
अनि नानी धरानमा जन्मेको कि पहाडमा?
म त पहाडमै जन्मेको नि बा, बुइपा।
कुन कुन गाउँ? बुइपा।
हजुर, छिप्टी। हजुर।
ए बुइपा है।
म खातम छ बालाबेसी, तपाईँ बुइपाली पऱ्यो।
म चाहिँ लाफिङ छ,
ए तपाईँ? ए अह
चामलिङमा त खतरा।
र
4:30 तल अर्को मान्छे फ्लाइट ढिलो गरेर।
दर्शकबिन अहिले चाहिँ हामी आराधनामा आइसकेका छौँ र विशेष गरी चाहिँ आराधनामा आज ठिक्क ठिकै घुम्न आउनेहरू हामी देख्न सक्छौँ। र विशेष गरी एकदमै चारैतिर फुलहरू फुलिरहेको छन्। चिसो चिसो मौसम छ आज र यो चिसो चिसो मौसममा पनि घुम्नको लागि विभिन्न ठाउँबाट आउनुभएकै छ। र आज विशेष गरी चाहिँ अब हामी तल गएरै सकेसम्म तपाईँहरूलाई अझै हामी राम्रोसँग देखाउने कोसिस र विशेष गरी पछिल्लो अवस्था के कस्तो भएको रहेछ त। र यहाँ घुम्न आउनुहुने दाजुभाइ दिदीबहिनी आमा बुबासँगै हामी कुराकानी पनि थोरै गर्नेछौँ सकेसम्म टाइमले साथ दियो भनेदेखि। र आउनुहोस् अब अगाडि बढौँ। र यता चाहिँ म उमा चामलिङ र विशेष गरी चिन्डोको धाराबाट पानी झरि नै रहेको छ, एकदम मिठो हुन्छ यहाँ चिन्डोको धाराबाट चाहिँ पानी। अनि यता हामी देख्न सक्छौँ। र अहिले चाहिँ हामी आराधनामा आइसकेको छौँ र यता चाहिँ म पनि चाहिँ किनभने म जस अब हल्का फुल एकदमै गजबको फुल्याएको छ र यो चाहिँ एकदम ठुलो ठुलो छ यति सानो बोटमा। अनि यसरी चाहिँ यो धुप्पीको सल्लाह र गजबको छ।
अनि सबैतिर फुलहरू फुलिरहेछ। एउटा यो फुल पनि अस्ति गजबले फुलेको थियो भने अहिले चाहिँ हल्का मर्दो रहेछ। र यहाँ चाहिँ फोटो सेसन हुँदैछ विशेष गरी। र यो साइडमा पनि फुलहरू फुलिरहेको छ। कस्तो मजाले फुल्या। र बोट बिरुवाहरू पनि यसरी यत्रो यत्रो भुउँदैछ है। र अब बोट बिरुवा बोट बिरुवा बोट बिरुवा भनिराख्नु भएको थियो हाम्रो एकजना दाइले। पक्कै पनि म बोट बिरुवा पनि देखाउने छु। विशेष गरी अब छुट्टै एउटा बोट बिरुवाकै मात्र भिडियो म तपाईँहरूको माझमा लिएर आउँदैछु है त छिट्टै। अब यो भिडियो बाहेक म अर्को भिडियोमा तपाईँलाई जानकारी दिनेछु। र त्यसै गरी यहाँ चाहिँ एउटा के अरे फोटो पनि राखेको छ साइनबोर्ड जस्तै। र विशेष गरी यहाँ चाहिँ लेखिएको छ, निर्माण हुँदा विगतको तस्बिरहरू यहाँ सजाइएको छ। र विशेष गरी चाहिँ फर्स्टमा कस्तो थियो त आराधरानको प्राङ्गण भनौँ न होइन, भनेपछि म तपाईँलाई कहाँबाट सुरु गरौँ। यहाँ देखिको यसरी चाहिँ होइन बनाएको छ। अनि यहाँदेखिको माथि यस्तो छ माथि, अनि त्यहाँ पछिबाट यसरी यहाँ ढुङ्गाहरू पासिङ गरिरहेको छ। र त्यसै गरी यहाँ हाम्रो रोजन राई मूर्तिकार उहाँको फोटो सहित यहाँ आरा काट्ने दुईजना जुरी बाहरको फोटो शुद्ध छ। र विगतमा कस्तो थियो भन्दाखेरि चाहिँ यहाँ झल्काउँछ, यो फोटोहरूले प्रष्टै बनाउँछ। र विशेष गरी अब यो बेलामा चाहिँ होइन मूर्ति मात्रै थियो होइन, फलेचाहरू नराखेको समय हो यो। विशेष गरी भर्खर मूर्ति मात्रै निर्माण गरिएको थियो, राखिएको थियो भनेदेखि यहाँ देख्न सक्नुहुन्छ केही थिएन होइन। र पछिबाट चाहिँ भुइँहरू पनि त्यो समाउँदै अनि मूर्तिहरू के अरे त्यो के भन्छ फलेचाहरू राखिएको थियो। यसरी खाजाहरू खाँदै काम गरेको थियो, श्रम गर्नुभएको थियो श्रमदाताहरूले धेरैले। अनि त्यो पछि बिस्तारै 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 सुरु भएको, सुरु हुँदै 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 चाहिँ फलेचाहरू यसरी राख्न पुग्यो। र अहिले चाहिँ यति राम्रो भएको छ यसरी नै यो फलेचाहरू राख्दैछ यो ठाउँमा। पहिला केही थिएन होइन, अनि पछि चाहिँ यसरी इन्टरलकहरू पनि लाउनु भयो। र यो फलेचाहरू चारैतिर वरिपरि छ, हामी देख्न सक्छौँ कस्तो गजबको। र कलरिङ पनि अब अहिले चाहिँ अर्कै छ, पहिला चाहिँ अर्कै थियो कलर पनि। जस्तै यहाँ फोटोमा निर्माण हुँदा विगतको तस्बिरहरूमा हामी देख्न सक्छौँ। पहिला चाहिँ बाहरू यस्तो हुनुहुन्थ्यो, पहिला चाहिँ अब हामी बा भन्थ्यौँ होइन, अनि यसरी भन्थ्यौँ किनभने यस्तो हुनुहुन्थ्यो नि त उहाँहरू सबै फुली गएको होइन, अनि सेतै कपडा लाउनु भएको दौरा सुरुवाल, अनि बाहरू भनिन्थ्यो भनेदेखि अब अहिले चाहिँ दाजुभाइ भन्नुपर्छ। विशेष गरी हामी देख्न सक्छौँ, र अहिले चाहिँ यति राम्रो छ। र यहाँ अब सानो सानो के अरे ऊ पनि टाँसिएको छ। विशेष गरी चाहिँ धुम्रपान निषेध, यहाँ चाहिँ आएपछि चाहिँ धुम्रपान गर्नु पाइएन विशेष गरी। र त्यसै गरी यो साइडमा चाहिँ फेरि टाँसिएको छ, भित्र नपसिदिनु होला धन्यवाद भनेर लेखिएको छ भनेदेखि अब पल्लोपट्टि पनि यही छ दुई साइडमै, किनभने पहिला चाहिँ अब यहाँ मान्छेहरू भित्र पस्नुहुन्थ्यो नि त फोटो खिच्नको लागि, त्यो भएर पनि यसरी चाहिँ यो के अरे एउटा सानो सानो बोर्ड राखिएको छ, प्रवेश निषेध। र।
र त्यसै गरी यता चाहिँ बेलुका 6 बजेबाट निस्किदिनु होला भनेर चाहिँ लेखिएको छ है। जस्तै यहाँ हामी देख्न सक्छौँ र यहाँ पनि हामी देख्न सक्छौँ। यसरी चाहिँ भित्र पस्नु निषेध भनेर चाहिँ यसरी छ। जे होस् राम्रो कुरो होइन, यसरी चाहिँ अब बुझ्नुपर्छ। यति हेरेपछि त अहिले टक्क राखिदिनु भएको छ नि त, अनि जानकारी त्यो भएको हुनाले पक्कै पनि भित्र पस्नुहुन्न होइन। र माथि चाहिँ हाम्रो के अरे राज दाईको गीत बजिरहेको छ मजाले। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।